साथीहरूलाई नमस्कार छ। आज हामीले नेपाल राष्ट्र बैंकको चौथो र पाँचौं तहमा सोधिने महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। यसमा चाहिँ नेपाल राष्ट्र बैंक ऐन, आर्थिक विषयसँग सम्बन्धित र अरू सामान्य ज्ञानहरूलाई मिक्स गरेर महत्त्वपूर्ण एउटा प्याकेजमा वस्तुगत प्रश्नहरू लिएर आएका छौँ। यो चाहिँ धेरै पटक सोधेका प्रश्नहरू हुन् र आगामी परीक्षाहरू जुन तिहारपछि खुल्छन् नेपाल राष्ट्र बैंकको परीक्षाहरू, त्यसमा पनि सोध्न सक्ने धेरै महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू लिएर आएका छौँ। अब हामी ढिला नगरिकन ती प्रश्न र उत्तरतर्फ अघि बढ्दैछौँ। पहिलो प्रश्न छ, नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 वैशाख 14 गते। यो सोधिरहेको प्रश्न हो। दोस्रो छ, नेपालको केन्द्रीय बैंक कुन हो? नेपाल राष्ट्र बैंक। नेपालको पहिलो गभर्नर को हुन्? हिमालय शमशेर जबरा। नेपाल राष्ट्र बैंकको पहिलो गभर्नर नै हिमालय शमशेर जबरा हुन्। नेपालको पहिलो महिला गभर्नर को हुन्? डाक्टर निलम ढुङ्गाना तिमल्सिना। गभर्नरको कार्यकाल कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। सामाजिक सुधार ऐन कहिले लागू भयो? 2020 भदौ 1 गते। यो महत्त्वपूर्ण प्रश्न हो, सोधिरहेका प्रश्न हुन्। नेपालमा बाल दिवस कहिले मनाइन्छ? प्रत्येक वर्ष भाद्र 29 गते। पहिलो पञ्चवर्षीय योजनामा कति खर्च गर्ने अनुमान गरिएको थियो? यो चाहिँ पहिलो पञ्चवर्षीय योजनाको बजेट कति थियो भनेर पनि सोध्न सक्छ। रु 33 करोड। सार्क सहयोग क्षेत्रमा महिला विषयक क्षेत्र कुन राष्ट्रले संयोजन गर्छ? नेपाल। नेपालमा प्यागोडा शैलीको मन्दिरहरूमध्ये सबैभन्दा पुरानो मन्दिर कुन हो? चाँगु नारायणको मन्दिर। यो सोधिरहेको प्रश्न हो र चाँगु नारायण मन्दिर विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ। यो चाहिँ नेपालमा भएका प्यागोडा शैलीको मन्दिरहरूमध्ये सबैभन्दा पुरानो मन्दिर हो। नेपाल राष्ट्र बैंकले सर्वप्रथम कहिले नोट निष्कासन गरेको हो? यो नि धेरै पटक सोधेको प्रश्न हो। विक्रम सम्वत 2016 फागुन 7 गते। गभर्नरको नियुक्ति कसले गर्छ? नेपाल सरकार मन्त्री परिषदले। नेपाल सरकारको मन्त्री परिषदले चाहिँ राष्ट्र बैंकको गभर्नर नियुक्ति गर्दछ। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा बढीमा कतिजना सदस्यहरू रहन्छन्? 7 जना। नेपाल राष्ट्र बैंकमा कतिजना डेपुटी गभर्नर रहन्छन्? 2 जना। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था छ? गभर्नर। हरेक वर्ष निजामती सेवा दिवस कुन दिन मनाइन्छ? भाद्र 22। कस्ता पदाधिकारीले आफ्नो भ्रमण आदेश आफै स्वीकृत गर्न सक्छन्? प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख। व्यवस्थापिका संसदबाट पारित विधेयक कसबाट प्रमाणीकरण भएपछि ऐन बन्दछ? राष्ट्रपति। यो चाहिँ हाम्रो संसदबाट ऐन पारित भएपछि राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ, बल्ल त्यो कानुनी भाषामा ऐन बन्दछ। कुनै पनि कागजात कार्यालयमा छ छैन भन्ने कुन किताबबाट थाहा पाउन सकिन्छ? दर्ता किताब। यो चाहिँ कुनै पनि कार्यालयको पहिलो कार्य हो, जुन कार्यालयमा कुनै पत्र प्राप्त भएपछि त्यसलाई हामीले दर्ता गर्नुपर्ने हुन्छ, जसको आधारमा हामीले अभिलेखहरू तयार गर्न र पछि खोज्न पनि तयार सजिलो हुन्छ। निजामती कर्मचारीको असाधारण बिदा स्वीकृत गर्ने अधिकार कसलाई छ? नेपाल सरकारलाई। विप्रेषण रेमिटेन्स कारोबारका लागि कुन संस्थासँग इजाजत पत्र लिनु पर्दछ? नेपाल राष्ट्र बैंक। यो महत्त्वपूर्ण प्रश्न हो। विप्रेषण रेमिटेन्स कारोबारका लागि लिएको इजाजत पत्र कति समय नवीकरण गर्नुपर्दछ? 5 वर्ष। प्रत्येक 5 वर्षमा नवीकरण गर्नुपर्दछ। नेपालमा हाल विप्रेषण रेमिटेन्स कारोबार गर्ने इजाजत पत्र प्राप्त कम्पनी कति रहेका छन्? 41 वटा। नेपालमा कतिवटा देशको मुद्राको खरिद तथा बिक्री हुने गर्दछ? 21 देशको। यो चाहिँ नेपाल राष्ट्र बैंकले प्रत्येक दिन अपडेट गरेको हुन्छ। त्यसमा चाहिँ उक्त देशको मुद्रा खरिद दर र बिक्री दर भनेर प्रकाशित गरेको हुन्छ।
कर्मचारी तन्त्रका जन्मदाता को हुन्? यो धेरै पटक सोधिएका प्रश्नहरू, प्राय सबै किसिमका प्रश्नहरूमा परीक्षाहरूमा सोधिएको प्रश्न हो। Max Weber. नेपालमा कार्यक्रम बजेट कहिलेबाट सुरु भएको हो? आर्थिक वर्ष 2026-27बाट चाहिँ नेपालमा कार्यक्रम बजेट सुरु भएको हो। यो धेरै पटक सोधिएको प्रश्न हो। यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? हुम्ला। दामोदर कुण्ड कुन जिल्लामा पर्दछ? मुस्ताङ। नेपालको प्रसिद्ध चन्द्रनहर कुन जिल्लामा पर्दछ? यो धेरै पटक सोधिएको प्रश्न हो। प्रसिद्ध चन्द्रनहर चाहिँ नेपालको सप्तरी जिल्लामा पर्दछ। सुरमा सरोवर कुन जिल्लामा पर्दछ? बझाङ। नेपाल राष्ट्र बैंकमा कति विभाग रहेका छन्? 17 विभाग रहेका छन्। नेपाल राष्ट्र बैंक कुन ऐन बमोजिम स्थापना भएको थियो? नेपाल राष्ट्र बैंक ऐन 2012 बमोजिम स्थापना भएको थियो। नेपालमा बजेट प्रमाणीकरण कसले गर्दछ? राष्ट्रपति। बजेट शब्द कुन भाषाको कुन शब्दको अपभ्रंश हो? फ्रेन्च भाषाको बगेट। फ्रेन्च भाषाको बगेट शब्दबाट, त्यसको अपभ्रंशबाट बजेट शब्द बनेको हो। वर्षमा दुईचोटि बजेट पेश गर्ने राष्ट्र कुन हो? फ्रान्स। फ्रान्सले चाहिँ एक आर्थिक वर्षमा दुई पटक बजेट पेश गर्दछ। बजेट निर्माण गर्दा के के कुरामा ध्यान दिनुपर्दछ? आवधिक योजना, सालबसाली खर्च, चालु कार्यक्रम, नेपाल सरकारको नीति तथा कार्यक्रम, यति कुरामा ध्यान दिनुपर्दछ। नेपालमा जैविक विविधता दिवस कहिले मनाइन्छ? यो नि सोधिराखेको महत्त्वपूर्ण प्रश्न हो। प्रत्येक वर्ष डिसेम्बर 29। केरुङ सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1846। यो विभिन्न सन्धिहरू सोध्छ। केरुङ सन्धि पनि धेरै पटक सोधिएको प्रश्न हो। आसियानको स्थापना कहिले भएको थियो? सन् 1968 अगस्त 8मा आसियानको स्थापना भएको थियो। म्यागासेसे पुरस्कार पाउने पहिलो नेपाली को हुन्? महेश चन्द्र रेग्मी। म्यागासेसे पुरस्कारलाई एसियाको नोबेल पुरस्कार पनि भनिन्छ। यो पाउने पहिलो नेपाली चाहिँ महेश चन्द्र रेग्मी हुन्। अब अर्को प्रश्न छ, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री। यो चाहिँ संविधानमा नै व्यवस्था गरिएको छ। राष्ट्रिय सुरक्षा परिषद भन्ने एउटा समिति हुन्छ, त्यसको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुन्छन्। जङ्गबहादुरले श्री तीनको उपाधि कुन राजाबाट पाएका हुन्? यो धेरै पटक सोध्ने प्रश्न र झुकिने प्रश्न पनि हो। श्री 5 सुरेन्द्रबाट उपाधि पाएका हुन्, तर कति अवस्थामा श्री 5 राजेन्द्रबाट पाएका भनेर पनि विद्यार्थीहरू झुकिराखेका छन्, तर त्यो झुकिनु हुन्न। यसको सही उत्तर हो श्री 5 सुरेन्द्र। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले पाएको थियो? सन् 1955 डिसेम्बर 14। सेतो परेवा शान्तिको प्रतीक हो भने चक्र के को प्रतीक हो? चक्र प्रगतिको प्रतीक हो। र आजको लागि यति नै साथीहरू। र राष्ट्र बैंकको परीक्षाहरू पनि अब बिस्तारै त्यसको सूचना आउँदैछ, राम्रोसँग तयारी गर्नुहोला। र कस्ता कस्ता प्रश्नहरू, कस्ता कस्ता विषयवस्तुहरू यस च्यानल मार्फत आइदियोस् भन्ने चाहनुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र सम्पूर्ण साथीहरूले हेरिदिनु भएकोमा धन्यवाद छ र हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै आजको लागि बिदा चाहन्छौँ। नमस्कार।